In the heart of the majestic Himalayas lies a small Nepali mountain village where life moves slowly but beautifully. Here, survival is not just a word, it's a way of living. Every morning begins with the golden rays touching the stone-roofed houses, and the villagers wake up to the sound of birds and the cold mountain breeze. Men head towards the forest to collect firewood or tend to their livestock, while women prepare traditional food using fresh organic ingredients grown in their own fields. The aroma of wood fire cooking fills the air, lentils boiling slowly, maize grinding on a stone mill, and vegetables picked just minutes ago. The people here live in harmony with nature. There's no fancy kitchen or modern gas stove, just a clay oven, a few utensils, and the pure taste of homegrown food. Eating together is a celebration. Families sit on the floor, share a plate of dhido or rice, and enjoy simple yet fulfilling meals. Evenings are peaceful. The sun hides behind the snowy peaks, and the sky turns orange and purple. The villagers gather near the fire, telling stories of old times, laughing together, and preparing for another day of survival in this breathtaking yet challenging mountain life. This is not just life, it's very surviving life in a Nepali mountain village, where every moment teaches simplicity, patience, and love for nature.
अनि त बाटै छैन, पहिरा गइकन पनि बसेको छु। पैसा कमाउँदै गर्ने कति कमाउँछ पैसा। ल्याइकन आयो। यो कट्टुमा हालिकन लिकन आगो हालिकन जलाइकन राख्दैन। मुना टाढो छ अनि म के गरौँ, म तर आफ्नो त्यही थियो नगरे आउँ बुन्ती क्या। बहिनीले तेल जुङ्ग पार्दै क्या। त्यो त घाँस गर्ने मान्छे रोक्छ नि घाँस गर्छ। सुक्खा त्यसलाई। दाल काट्यो भन्छ कता नेट यसरी प्रकाश मुरो बसिरहेको छ। किन भयो किन? कता छ? अनि कता नेट बावर। न। बन्द गर। अल्लै बाल्छ अल्लै। यो अरिकाल झालीके पोल्छ। अब के गर्ने? त्यहाँबाट भैलो घाँसै काटेको छ।
अब के हेर्ने?
ख्याल गरे अब। कता पैसा गर्छ।
कुकाउनु गर कुकाउनु। अहिले म गइजान्छु घर।
जाऊ।
यो आलु पाक्दैन भनेर
पकाउँछ, तल पनि पकाएछ।
मजाले साथीहरू
त्यो तौमा त किन पारे हो त्यो राख त्यो जब त भात
आइ पोखेल त सबै जो आयुष भाग
होइन म ठुल्नु मात्र गाइस।
जुन तिनीहरू घात कान पार्दैन
अब त्यो छाछ ल्याउनु लुले हात पारे आए भइगयो। के को भइरहनु बाँदर आयो।
भाइ गएको लिएर
भोलि आइपुग्यो हेर्ने हो तिमीहरू।
खाप्छु जस्तो गरेको छ।
मामीले तितो हाल्यो, खुट्टा घोची ल्याउँछ, चिल्याउँछ।
अहिले माटो छोड्दा के
सबै।
औषधि त्यो भिजेको
पानी नआएन।
के हो?
ठिक्क दिनु भयो।
आयुषा त्यो भाइटीमा
चाल्छ मजा भयो जग्गा गर्दै पैसा गर्दै
के भन्नु त्यहाँ? हेर नानी तान्छ। वटकै। आलायो, हालाइदिउँ। मम्मी पाउनु पार्नु राधा भन्नु।
भोलि बेटा
छिराउने, छिरा छिराउने।
यो छ त
आइडिया गर्ने, गाह्रो जाने मात्र। अरू चाहिँ जाने होइन। मेकुन टाइम होइन र। हातु नुवाडिकन जाने। अब दिन बाबा, अब गर्न, हाम्रो
के हो? ऊ त्यो गिलास।
यो छुपुक्कै अगाडि बसेको हुँदा यो छाछरी पनि वाक्कै पार्छ।
हामी म हल्लाएको सानो बर्दिन सानो हेर। छिटो साह्रै साह्रो भएको छ। कहाँ छुने हो तिमी?
खाने त अनि?
उही
अनि कहिले चाहिँ आता भन्छ त्यही खाने।
ढिँडो पनि थाप्छ।
फेरि पनि आइ।
हो।
चोर। आयो चुटाइ तल्लो गच्छु पग मस्तै खदैछ। भाइले हेर्दै खान्छ। ल फेरि हानिदिएर
निलो छिटो लिने भयो हौ। एक घरमा कति 1 लाख रुपियाँ।
आवाज रोटी हालिहाल्यो। कहाँ छ रोटी? रोटी रोटी।
हँ?
यो आवाज हाल्दै के भयो नि हो।
लास्ट।
ओइ त गिलो गिलो भएको छ।
मै। के गरौँ अब?
तिमीले पनि खाने एउटा।
एउटा रोटी खानु पर्यो। बुझ्न जान्छ।
हेलो। हामी आयो खाना।
के खाने त? म हाल्नु।
मै हालिदिउँ आयो साथी। कति खाने ल?
म खाने म।
रोटी पक्का गरी।
पोखियो नि। मै पनि लिने बेला खोज चाहियो।
त्यस्तो मुखमा हाल अनि त्यो फाल्छ चबाइले।
उही खाना खाने उही भयो आउने आएको दही पनि भन्ने सिको।